यसको विरुद्धमा भन्दा पनि हामी खबरदारी गर्नको निम्ति यहाँ उपस्थित भएका छौँ। नेपाल अधिराज्यभरि लाखौँको रूपमा रहेको सुकुम्बासी, दलित, भूमिहीन, अव्यवस्थित बसोबासहरू रहेका छन्। म केही कुरा यहाँ राख्न चाहन्छु भने वास्तवमा भूमिहीन, दलित, सुकुम्बासी छानबिन हुनुपर्छ, सत्य तथ्य छानबिन हुनु पनि पर्छ। र जो साँच्चै नै भूमिहीन छ, जो साँच्चै नै दुई पुस्ता तीन पुस्ता जग्गा जमिन जायता छैन, त्यस्तालाई छानबिन गरेर सही ठाउँमा रूपान्तरण स्थानान्तरण गर्न जरुरी छ। तर मुख्य रूपमा मैले यहाँ के देखिरहेको छु भने जसको भूमि छैन, जसको एक पुस्ते दुई पुस्ते जग्गा जमिन छैन, उसले त सही ठाउँमा स्थानान्तरण पाउला, सरकारले उनलाई त सही ठाउँमा व्यवस्था गर्ला। तर हिजोको दिनमा 10 वर्षीय जनयुद्धको कारणले गर्दाखेरि कई मान्छे यहाँ सहर पसेका छन्। ती व्यक्तिहरू सहर पसेर केही हलम गर्दै काम गर्दै बस्ने, भाडामा बस्ने क्रममा सुकुम्बासी क्षेत्रमा जग्गा सस्तो पाइन्छ भन्दै त्यता केही दलालीहरूले बेचबिखन गरे भने केही रोकेर बसेका थिए। यस्तै कार्य अघि बढ्दै गर्दाखेरि उनीहरूलाई अहिले यसरी सुकुम्बासी बस्तीमा डोजर यदि चलाइने भने सबभन्दा बढी समस्यामा पर्ने भनेका ती व्यक्तिहरू हुन्। जो व्यक्तिको कहीँ पनि कतै पनि दुई पुस्ते तीन पुस्ते यसलाई त सरकारले व्यवस्था गर्ला र जो चाहिँ हिजोको दिनमा ती विकट ठाउँबाट प्राकृतिक रूपले जीव जन्तुको कारणले गर्दा जनयुद्धमा ती दुःखको कारणले झरेका ती व्यक्तिहरूकोले चाहिँ कहाँ जाने? अब जीवनभरि कमाएका 3 वर्ष 10 वर्ष लगाएर कमाएका पैसा घर बनाउनमा लगाए, अब त्यो पैसा गएपछि उनीहरू जाने कहाँ, उनीहरूलाई कसले व्यवस्था गर्ने? यस कुराप्रति सरकारले गम्भीर ध्यान आकर्षण दिनुपर्छ र स्थानीय सरकार लगायत स्थानीय मातहतमा रहेका वडा प्रमुखहरूले पनि यो विषयलाई चाहिँ एकदमै छानबिन गर्न जरुरी छ र व्यवस्थाको निम्ति उहाँहरू लाग्नुपर्नेछ। अन्यथा यसरी जथाभावी ढङ्गले सुकुम्बासी बस्ती भन्दै उठाउने कार्य लाग्दै डोजर लगाउने भने मानवता हराएको देशमा तपाईँ हामी कोही पनि सुरक्षित नरहेको अवस्था छ आदरणीय महानुभावजीहरू। यसकारणले तपाईँ हामी कोही पनि विक्षिप्त नहुन पनि अनुरोध गर्न चाहन्छु। हामी सकभर सरकारसँग युद्ध लड्न सके नसके पनि हामी उहाँहरूलाई खबरदारी गरिरहन्छौँ। जबसम्म सुकुम्बासी समस्या, सुकुम्बासी अव्यवस्थित बसोबास भूमिहीन दलितलाई जबसम्म सही रूपमा स्थानान्तरण र व्यवस्था गरिँदैन तबसम्म हाम्रा सुकुम्बासी बस्तीहरूमा डोजर नचलाइयोस् भन्ने हामी आग्रह गर्न पनि चाहन्छौँ। यसै क्रममा आजको यस कार्यक्रममा केही मन्तव्य अथवा भनाइ राखिदिनु हुनको निम्ति म श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य श्री चन्द्र सोताङज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
अत्यन्तै सुन्दर सञ्चालकज्यू र आजका यस कार्यक्रमका हाम्रा अध्यक्ष दिनेश बान्तवाज्यू, केन्द्रका सम्पूर्ण नेता साथीहरू, हाम्रा यहाँ उपस्थित आमा बुवा, दिदीभाइहरू अनि हाम्रो यहाँ पत्रकार साथीहरू, प्रशासनका साथीहरू, सम्पूर्णमा जय माटो जय देश। म चन्द्र सोताङको तर्फबाट विशेषतः हामीले आज यो 16 गते हामीले यो भान्चोकमा आएर के भन्न खोजिरहेको छौँ भन्दा हाम्रो आज लगभग 3-4 दिन भइसकेको अवस्था छ। हामीले निरन्तर छ हाम्रो विरोध कार्यक्रम, अर्थात् हाम्रो अहिलेको सरकारलाई ध्यान आकर्षणको निमित्त आज हामीले यो लोकतन्त्र गणतन्त्र 2045-46 सालबाट बहुदल व्यवस्था हुँदै निर्दल हुँदै हामीले आज लोकतन्त्र गणतन्त्रसम्म आइपुग्दाखेरि हाम्रो जनताहरूको जनजीवनमा कुनै पनि फरक आएको चाहिँ छैन। त्यति हुँदाहुँदै जनताहरूको पीडा र दुःख त यहाँसम्म भयो। नयाँ सरकार बनाउँदाहरूले अहिले जुन प्रकारको त्रासमय ढङ्गबाट जनताहरूलाई अहिले रुवाबास बनाएको छ, सञ्जालमा जुन प्रकारको बच्चाहरूको त्यो विचलित तस्बिरहरू अहिले सञ्जालमा भाइरल भइरहेको छ, आमाहरू रोइरहेको छ, दिदीबहिनीहरू बुवाहरू रोइरहेको छ। नयाँ सरकारले दिएको उपहार के हामीले त्यसको लागि लोकतन्त्र गणतन्त्र ल्याएको हो? प्रश्न म यहाँ गर्न चाहन्छु, यहाँबाट प्रश्न गर्न चाहन्छु। आज यदि जनताले कुनै पनि अवस्थामा 2072 को संविधानको धारा क्रस गरेको खण्डमा तत्काल जेल चलान हुनुपर्छ। तर आज बालेन सरकारले सुकुम्बासीमा डोजर लाएर के चाहिँ गल्ती गरिरहेको छ भन्दा संविधान धाराले के भन्छ भने 2072 को संविधान धारा 38 र 40 मा लेखिएको छ कि बसोबास गर्ने अधिकार चाहिँ मानव अधिकारको सुनिश्चितता भनेर लेखिएको छ। तर आज जनताहरूलाई चाहिँ विकल्पको साटो कुनै पनि विकल्प नदिकन जुन रातारात तपाईँको डोजर चलाएर गरिब दुखी जनताहरूमाथि डोजरको जुन त्रासपूर्ण ढङ्गबाट उठुबास लागेको छ, त्यसको चाहिँ हामी श्रम संस्कृति पार्टीको तर्फबाट घोर आपत जनाउन चाहन्छौँ। म के भन्न चाहन्छु भने आज यो सरकारलाई म के भन्न चाहन्छु भने, म एउटा प्रश्न चाहिँ के गर्न चाहन्छु भने जनताले गल्ती गर्यो भने जेल चलान हुनुपर्ने, तर सरकारले गल्ती गर्यो भने चाहिँ जेल चलान नहुनुपर्ने। के कानुन यसकै लागि हो? त्यसैले त भन्छ हाम्रो माननीय श्रद्धेय नेता श्रमपिता हर्क साम्पाङज्यूले, यो देशमा धारै धारा छ तर पिउने धारा छैन, कानुनै कानुन छ तर खाने नुन छैन, संविधानै संविधान छ यत्रो भात तर खाने धान छैन। त्यतिकै भनेको हो। आज कसैलाई कानुन पालन गराउनु पर्ने, कसैले कानुन पालना नगर्दा पनि केही नहुने। आज त्यो व्यक्ति त्रासमय ढङ्गबाट गरिबहरू चाहिँ अहिले रुएर बस्नु परेको अवस्था छ। त्यसकारण म आजको यो भानुचोकको प्राङ्गणमा म भन्न चाहन्छु, जुन प्रकारको त्रासपूर्ण ढङ्गबाट डोजर चलाएको छ, हामीले के भनेको छौँ भने हुकुमवासीहरूलाई चाहिँ सरकारले डोजर लाउनुपर्छ, खेदाउनुपर्छ। तर यस सन्दर्भमा त सरकारले केही लेखा, केही चाहिँ एउटा चाहिँ समिति तय पारेर सही र गलत अथवा को हुकुमवासी को सुकुम्बासी यसलाई त चाहिँ एउटा त्यहाँ एउटा लेखा राखेर एउटा समिति तय पारेर त्यहाँबाट सही र गलत चाहिँ छुट्याएर मात्रै यो कार्य गर्दा त हुन्थ्यो नि त। तर यहाँनिर आज अचम्मको कुरा त के पनि छ भने श्रम शक्ति पार्टीले देशैभरि दुखी गरिबहरूको लागि, सुकुम्बासीहरूको लागि, अव्यवस्थित बसोबासो गर्ने दुखीहरू गरिब जनताहरूको लागि बोलिरहँदा, एकता गरिरहँदा अन्य दलहरू चाहिँ मन्द ढङ्गले हेरिरहेको अवस्था छ। यो के हो त? यो एउटा प्रश्न यहाँबाट भन्न चाहन्छु। अन्य दलहरू चुप्पो लाएर बस्नु कारण के हो? म प्रश्न गर्न चाहन्छु, किन चुप्पो लागिरहेको छ? र हर्क साम्पाङले केन्द्रबाट र यहाँ चाहिँ ग्रास लेभलबाट आज आवाज उठाइरहेको छ, गरिब जनताहरूको लागि आवाज हो श्रम शक्ति पार्टी भनेर पटक पटक भनिरहेको छ। त्यो किन भनेको छ भन्दाखेरि अब प्रत्येक सुकुम्बासीमा बस्ने बाउ दाजुभाइ तथा दिदीबहिनीहरूलाई प्रत्येकको हातमा श्रम शक्ति पार्टीले धनी पूर्जा दिला भनेको है। यो कुरा चाहिँ तपाईँहरूलाई बुझ्न चाहन्छु। श्रम शक्ति पार्टीले के भनेको छ भने सुकुम्बासी जस्ता नाम राखेर राजनीति नगर्ने, तर प्रत्येकलाई गरिबहरूलाई धनी पूर्जा बाँड्दै सरकार भनेको छ। होइन भने छोड्दै हामी चलाउँछ सरकार भने हो। त्यसो भएको कारणले गर्दाखेरि अब यो सुकुम्बासीको नाउँमा अब कुनै तरिकाबाट राजनीति गर्ने होइन। चुपचाप चुपचाप आफ्नो घर जहाँ जहाँ छ त्यो दुखी गरिबलाई धनी पूर्जा बाँड्दै सरकार हो कि होइन साथीहरू भन्नुहोस्? धनी पूर्जा बाँड्दै सरकार, धनी पूर्जा बाँड्दै, अरू हामीलाई केही चाहिएन। अब अर्को कुरा फेरि यहाँ के आएको छ भने अहिले हामी भर्खरै पनि यहाँ हाम्रो स्थानीय सरकार प्रमुखको सामु हामीले एउटा पेपर बुझाएर आएका छौँ। हो, एउटा कुरा हाम्रो कावा मेयरज्यूले भन्नुभयो, म रहन्जेलसम्म यहाँनिर चाहिँ डोजर चलाउनु दिन्न भनेर चाहिँ भन्नुभयो। त्यो राम्रो कुरा हो, राम्रो राम्रै भन्नुपर्छ। अर्को कुरा हामीले एउटा पेपर आज सजगताको लागि ध्यान राख्नको लागि अहिले स्कुलहरूको जति पनि फीहरू चाहिँ, फी भन्दा पनि भर्ना शुल्क चाहिँ एवं प्रकारले अतिरिक्त ढङ्गबाट आफ्नो किसिमले चाहिँ नै भर्ना भइरहेको छ, पैसा अत्यन्तै चाहिँ अत्याधिक रूपमा लिइरहेको छ। यो बारेमा पनि अनुगमन र छड्केको लागि हामीले पेपर बुझाएका छौँ। हाम्रो अहिलेको जुन सरकारले यो स्थानीय तहमा म रहन्जेलसम्म डोजर चलाउन दिन्न भनेर जुन प्रकारको अभिव्यक्ति त दिनुभयो, त्यो असाध्यै राम्रो कुरा हो। तर हामीले यहाँनिर विरोध गरिरहँदाखेरि उहाँकै दल चाहिँ चुप्पो लगाएर बसिरहेको अवस्था छ क्या। प्रश्न त यहाँ पनि छ, विचार्नुपर्ने कुराहरू। हामीले के भन्दैछौँ भने सबै सुकुम्बासीमा रहनुहुने दाजुभाइ तथा दिदीबहिनीहरू यहाँ भानुचोकमा आउनुहोस्। तपाईँहरूलाई चाहिँ लड्डु दिएर फकाउँदैछ, त्यहाँ भानुचोकमा नजानु है, त्यहाँ नजानु, हामी मिलाउँछौँ भनेर छ। रातारात डोजर हानिदियो भने बोलिदिने कोही छैन, बोलिदिने एउटै मात्र छ, त्यो संसदीय पार्टी हर्क साम्पाङ मात्रै हो। यो सत्य कुरा हो, म यहाँहरू सामु भन्न चाहन्छु। त्यसो भएको कारणले तपाईँहरूको हक हितको लागि, हाम्रो हक हितको लागि अब हर दिन 3 बजे यहाँनिर चाहिँ नि हाम्रो विरोध कार्यक्रम हुन्छ। सबैजना यहाँ उपस्थित भइदिनुको लागि हार्दिक अनुरोध गर्दै अबको यो सरकारले सम्पूर्ण सुकुम्बासीहरूलाई धनी पूर्जा चुपचाप दे भन्दै मेरो भनाइ यहाँ राख्न चाहन्छु। जय देश, जय माटो। Thank you so much.